हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। अहिले भने चाहिँ बिहान म चाहिँ यहाँ साथीहरू हजुरहरूलाई म देखाउँछु, सब्जी टिपिरहेको छु। यहाँ म चाहिँ मटर टिप्दैछु, कम त चाम्रो हुँदैन, आलुसँग मजाले सुप लगाइदिन्छु म चाहिँ यो मटर। अहिले भने चाहिँ कति 5:30 भइसक्यो, टाइम एकैछिनमा जान्छ, जत्तिकै छिटो उठ्दा पनि भ्याउनु चाहिँ मुस्किल छ है त साथीहरू। अहिलेको यो समयमा चाहिँ खानाहरू चाहिँ पाकिसक्यो, सब्जी चाहिँ यहाँ म मटर टिप्दैछु। आलु मटरको फेरि म च्याट्टै झोल बनाउने छु है त मेरो साथीहरू। म चाहिँ यहाँ बसेर टिपिरहेको छु, केलाउनै लन्ठा हुन्छ यो मटर चाहिँ। साथीहरू अब चाहिँ म एकैचोटि तपाईहरुलाई रेडी गरेर देखाउने छु है त, किनकि पुरा ढिलो भइसक्यो त्यही भएर। अब भने चाहिँ मेरो सब्जी आलु र मटर रेडी भइसकेको छ। अब चाहिँ म च्याट्टै सुप लाएर पकाउने छु है त। यहाँ आगो पनि हुरुरुरुरु बल्दैछ, अब चाहिँ म पकाउँछु है। अब भने चाहिँ मैले च्याट्टै मटरहरू पनि भुट्नु थालेँ एकैचोटि। अब म मजाले भुटेर सुप लाइकन चाहिँ म धनियाँ उखाल्नु जानुपर्नेछ, देखाउनु पाउँदिनँ रहेछु। साथीहरू म फेरि पनि धनियाँ उखाल्नु आएको छु खानापिना बनाएर। अस्ति उखालेको चाहिँ यहीँ 26 बिटा आएको थियो। यो यहाँ क्यामेरामा त ठुलो ड्याङ देखिरहेछ, सानो ड्याङ हो, तर यतिमा 26 बिटा आएको थियो भने अब चाहिँ म यहाँ उखाल्दैछु। यहाँ पनि यति छ, कति आउँदो रहेछ त साथीहरू, बजारमा मागेको छ त्यही भएर। दोरी पनि यहाँ मैले स्वेटरहरू बुनेको उब्रेको धागोहरू ल्याइरहेको छु। अब चाहिँ म भट्टाभट्टी उखाल्ने छु, किनकि नानीलाई स्कुल ढिलो हुन्छ साथीहरू, त्यही भएर चाहिँ म चाहिँ यो उखालिसकेर चाहिँ हजुरहरूलाई देखाउने छु है त कति बिटा हुन्छ। हजुरहरूले पनि 20-30 रुपियाँको लिएर 1-2 ड्याङ ढाक्छ, 2 ड्याङमा पनि यो चाहिँ पुरा बाक्लो भएको छ, पातला छ भने चाहिँ 3 ड्याङ जति हुन्छ। हजुरहरू पनि रोप्नुहोस्, किनकि 1-2 रुपियाँ आउँछ अनि 30 रुपियाँकोले झन्डै 600-700 जति छिन्छ साथीहरू। त्यही भएर यसो घरमा साबुनहरू के के जातिहरू किन्नुहुन्छ घरको आमाहरूले। मैले भयङ्कर भएर मैले यसो यसो गर्छु भनेर भन्नु खोजेको होइन, हजुरहरूलाई यसो सल्लाह दिएको, घरको आँगनमै रोप्नु सकिन्छ है त। यो मैले घरको चारो पकाउनेको छेउमै रोपेको छु साथीहरू, हजुरहरूले पनि रोप्नुहोला।
म उखालेको मात्रै देखाउने छु, त्यहाँदेखि चाहिँ टिपिसकेर चाहिँ हजुरहरूलाई देखाउने छु। यस्तो दामी आएको छ कि यो गाईको मल 2-3 ड्याङमा एक डोको भए काफी हुन्छ साथीहरू। यति यतिको लामो भएको छ धनियाँ चाहिँ। बिहान यति बेसी हतार हुन्छ, यति बेसी हतार हुन्छ, अन्त बजारमा अचानक फोन गरेर पठाइमाग्छ। त्यही भएर चाहिँ हतार हतारमा चाहिँ माम सब्जी मटरको दाल, मटर र आलुको सुप हतार हतार पकाएर चाहिँ आज चाहिँ मैले माम खाएको चाहिँ भिडियो बनाउनु सकिनँ है त साथीहरू, किनकि यति बेसी हतार हुन्छ। 4 बजी त अँध्यारो हुन्छ, त्यति बेला उठेर म खाना सब्जी बनाउँछु, त्यहाँदेखि नानीलाई एकछिन पढाउँछु। त्यसो गर्दा गर्दा गर्दै 8 बजी जान्छ, के गर्नु, 8:15 चाहिँ गाडी आउँछ साथीहरू। त्यही भएर चाहिँ यस्तो छ है त।
यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो यसरी यहाँ हेर न, यसरी राखेको चाहिँ बिटा बिटा, यो चाहिँ एक एक बिटाको हो, 3 3 6 7 8 9 बिटा मात्रै मैले यतिमा चाहिँ 9 बिटा आएको। यहाँ कालो भइरहेछ नि यो यति मात्रै है, यतिमा चाहिँ 9 बिटा अझै उखाल्नु डल्लै छ। त्यही भएर चाहिँ हजुरहरूले पनि घरको करेसोतिर रोप्नुहोस् भनेको। मैले चाहिँ यो पहिलो पहिलो चाहिँ सबै यो चाहिँ अलिक बाक्लो भएर चाहिँ यो पहिलो पहिलो चाहिँ सबै यसरी फ्याँक्नुपर्ने हुन्छ, किनकि अरूको पनि पैसा त्यसै आउँदैन। त्यही भएर मैले यहाँ चाहिँ सफा सफा बनाएर छु। अब म यसलाई बाँध्ने छु अनि एकचोटि म चाहिँ उखालिसकेर हजुरहरूलाई देखाउने छु है त। पुरै ढिलो भइसक्यो।
मेरो छोरा चाहिँ ठुलो भएर चाहिँ के हुने अरे भनिदेऊ त?
आर्मी, डाक्टर, पुलिस, गोली खेल्ने।
एउटै मान्छे चाहिँ 3-4वटा हुने अरे। अन्त खालि अरू लुगा लाउनै मान्दैन मेरो छोरा चाहिँ। म चाहिँ यहीँ गफ गर्दै धनियाँ पनि उखाल्ने सक्नु आँटेँ। खालि आर्मी हुने अरे ऊ, खतरा सबसे ठुलो चाहिँ फुटबलर्स हुने अरे। यहाँ ऊ जर्सी चाहिँ अरू लुगाहरू किनिदिनु चाहिँ लाउनु मान्दैन, खालि जर्सी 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 लाउनु। आफू उठेपछि यसरी उठिहाल्छ। अहिले बिहान कति 6 त बज्दैछ, अब के उठेर ऊ मसँग यहाँ गफ गर्दै के भयो, आँखा झुस्ले लाग्यो।
साथीहरू मैले धनियाँहरू पनि उखालिसकेँ 30 बिटा, अनि यहाँ 5 बिटा छेपीको पत्ता उखालेँ। अब चाहिँ म नानीलाई बट्टाबट्टी खाना दिनेछु। मेरो छोरा चाहिँ बट्टाबट्टी खाना पनि खान थाल्यो। आज म चाहिँ खाना खानु पाइरहेको छुइनँ नानीसँगै, अन्त सधैँ चाहिँ, किनकि म चाहिँ यहाँ नानीको लन्च बनाउँदैछु है त साथीहरू। लन्चमा चाहिँ म अन्डा र माम भुटिदिनेछु। तातो तातो खानु चाहिँ पाउँदैन, पोलिहाल्छ। अन्डा र माम पनि अन्डाहरूसँग नभए चाहिँ के के पराठा, आलु पराठा, पुरीहरू बनाइदिने गर्छु। आज चाहिँ पुरै हतार भयो धनियाँ उखाल्नुलाई, त्यही भएर चाहिँ छिटो उठ्यो। त्यस्तो छ है मेरो छोराको लन्च चाहिँ साथीहरू।
साथीहरू अब भने चाहिँ स्कुल लाग्यौँ। अनि यहाँ गोरु पनि जोतिरहेको छ।
हाम्रो देपा र गोरु जोताइको मेलो छ। देपा चाहिँ सियोमा बिउ लाउँदैछ। काली मकै अरे यो चाहिँ कहाँ नेपालबाट लिएको अरे।
जय मसीह सबैजनालाई मेरो मम्मीको भिडियोमा स्वागत छ। म एकछिन ढुङ्गामा बिसाइरहेको छु। मम्मीको भिडियोमा गएर सब्सक्राइब गरिदिनु होला।
अब चाहिँ हामी रोड पुग्यौँ। है यति बेसी गल्छ तलबाट चाहिँ, मूल घरमै हुँदा चाहिँ सजिलो थियो। हामी अहिले चाहिँ तल बसेको छौँ, त्यही भएर रोड आइपुग्यौँ। अब एकछिनबाट गाडी आउँछ, त्यहाँदेखि चाहिँ जान्छ मेरो छोरा।
अब भने चाहिँ गाडी पनि आइसकेको छ। हाम्रो नानी जाने गाडी चाहिँ यहाँ फर्काउँदैछ। हजुरहरूलाई विश्वास हुन्छ भनेर आज चाहिँ देखाइरहेको छु। यहाँ ब्यागहरू लगाइसक्यो। अब मेरो छोरा गाडीमा चढ्यो। अनि अब चाहिँ यहाँदेखि उँभो अझै 9 जना छ नानीहरू।
अलिक उता जाउँ, अलिक उता।
अब भने चाहिँ गयो है त मेरो छोरा चाहिँ यहाँ माथि छ है धन्य चाहिँ।
Elvis by,
Bye bye.
पस भित्रभित्र जाउँ।
अब भने चाहिँ मेरो छोरा गइसक्यो, म पनि घर गएँ त। सबैजनालाई बाई बाई।